नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। वृष राशिवाला व्यक्तिहरूको लागि वैशाख महिना कस्ता कार्यहरूमा सफलता मिल्न सक्नेछन्, व्यापार व्यवसाय ठिक छ छैन, देश विदेशको योग राम्रो बन्ला या नबन्ला, स्वास्थ्य स्थितिको पक्ष परिस्थितिहरू के कसो बन्नेछ, आर्थिक उन्नति प्रगति सबल छ या छैन। आउनुहोस्, म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकहरू, वृष राशिवाला व्यक्तिहरूको लागि भने बृहस्पति र चन्द्रमा लग्नमा बसेको कारणले गर्दाखेरि चन्द्रमा बृहस्पतिले यहाँलाई डुबेका पैसाहरू उठ्न सक्नेछन्। लक्ष्मी योग निर्धारण गरेको कारणले गर्दा कतै आयका मार्गहरू प्रशस्त बन्न सक्ने अवस्थाहरू रहेको छ। आर्थिक पीडा भने यहाँलाई धेरै कम हुनेछ। 3 गतेदेखि लिएर 18 गते पर्यन्तसम्म चन्द्रमा र बृहस्पतिको क्रमको पक्षले भने उन्नति प्रगतिहरूमा निकै सफलता दिनेछ। विद्या बुद्धि यश कृतिहरू बढ्न सक्नेछन्। दर्शकहरू, तृतीय स्थानमा गएर बसेको मङ्गल कमजोर हुँदाखेरिको पक्षमा भने कहिलेकाहीँ काका काकी अर्थात् सानो बुवा सानी आमाहरूको पक्षमा स्वास्थ्यमा केही बाधा र केही पारिवारिक कलहहरू बढ्न सक्ने अवस्थाहरू रहेको छ। जागिरे पक्षमा भने दर्शकवृन्द, कर्मेश शनि भएर रहँदाखेरिको पक्षमा सरस्वती ग्रह गोचर अनुसार कतै जागिरमा तपाईहरूलाई आँच आउन सक्ने अवस्थाहरू रहेको देख्दछु मैले। तसर्थ जागिरेवाला व्यक्तिहरूलाई यो महिना सतर्क रहनुपर्ने अवस्था रहेको छ। बाह्रौँ स्थानमा गएर बसेको सूर्यको कारणले भन्दा स्वास्थ्यमा केही हल्का समस्याहरू बढ्न सक्नेछन्। स्वास्थ्यमा तपाईँ आफूले विचार पुर्याउनु पर्ने अवस्थाहरू रहेको छ। प्लस त्यसभन्दा बाहिर सूर्यले कतै कतै प्रस्थान गर्न सक्ने अवस्थाहरू रहेको छ। आय स्थानमा गएर बसेको बुधको बल प्रभावले केही नवीनतम कार्यहरू त थालना हुन सक्नेछन्। 1 गतेदेखि 24 गतेसम्म बुध ग्रह त्यति स्पष्टताका साथ नरहँदाखेरि दर्शकहरू सेयर मार्केट या अन्य विषयमा अप्ठ्यारो दिन सक्नेछ। तर बुध ले राशि परिवर्तन सँगसँगै आर्थिक उन्नति प्रगति तपाईँको लागि 24 देखि 29 सम्म निकै राम्रा अवस्था परिस्थितिहरू दिन सक्ने देखिन्छ दर्शकहरू। तसर्थ तपाईँ आफूले यो महिना भूत बाबा भोले बाबा साम सदा शिवजीको आराधना गर्नुभयो भने निकै अवस्थामा काम कमाई उन्नतिमा सफलता मिल्नेछ। धार्मिक कार्यक्रममा सरिक हुने अवस्थाहरू रहेको छ। आफन्त पारिवारिक जनहरूबाट पाउने माया प्रेम सद्भावहरू भने निकै राम्रो प्राप्त हुने अवस्था रहेको छ। दाजुभाइ परिवार कुल इष्टमित्रहरू बीचको सम्बन्धहरूमा भने केही खटपटका योग छन्। नयाँ घर जग्गा जमिनका योगहरू बन्न सक्नेछ र सवारी साधनका योगहरू पनि त्यत्तिकै बनेका छन्। र आदरणीय दर्शकहरू, यहाँलाई शिक्षा स्वास्थ्यमा भने स्वास्थ्यको पक्ष त सुधारोन्मुख छँदैछ, शिक्षामा पनि त्यत्तिकै उत्कृष्टताको पक्ष परिस्थिति प्राप्त हुनेछ भन्दै म वृष राशिको भिडियोबाट बिदा हुनेछु। जय होस्, नमस्कार।